श्री राधेश्याम। म आज एउटा ऐतिहासिक स्थल त्रियुगा नगरपालिकाको 12 नम्बर वडामा रहेको शान्तिधाम स्थित यहाँ आइपुगेको छु। यो शान्तिधाम नगरी हो। यहाँ विभिन्न प्रकारका हेर्नुहोस् यो मठ मन्दिरहरू, तुलसाका मन्दिरहरू, मठहरू यसरी सजाइएको छ। बडा शोभाले युक्त भएको ठाउँ छ। यतापट्टि देख्न सक्नुहुन्छ यो गुरुकुलम, विद्यार्थीहरू पठन पाठन गर्ने स्थानहरू यो रहेको छ। यस्तो पवित्र पावन नगरीमा म आइपुगेको छु। जो यो ठाउँमा आउनुभएको छ उहाँले दर्शन गर्नुभयो, जसले दर्शन गर्नुभएको छैन उहाँहरूको एकपल्ट मात्र यो तीर्थ नगरी धार्मिक स्थल यहाँ हेर्नुहोस्, यो दृश्य देखाइरहेको छु म। यो ठाउँमा आउनुभयो भने यहाँहरूका पनि सम्पूर्ण इच्छाहरू कामनाहरू पूर्ण हुनेछन्। र यहाँनिर श्री हंस त्रियुगा हंस अम्बर वैदिक गुरुकुलम भनेर नाम लेखिएको छ। यहाँ पर बोर्ड देख्न सक्नुहुनेछ। यो अम्बर ठेकदार दाल खत्रीज्यूले निर्माण गरिदिनु भएको हुनाले उहाँले आफ्नो मातापिताको नाम राख्नुभएको छ। अब यहाँ रहेको छ तुलसाका मठहरू, 152वटा तुलसाका मठहरू यहाँ स्थापना गरिएको छ। यहाँ गुरुकुलमको कार्यक्रम, यो यज्ञशाला रहेको छ। यतापट्टि देख्न सक्नुहुनेछ यो मन्दिरहरू भयो। यो मन्दिरहरूमा विशेष लाइनले जोडिएर बनेका मन्दिरहरू छन्। यी मन्दिरहरूमा भगवानको मूर्तिहरू स्थापना गरिएको छ। र यतापट्टि देख्न सक्नुहुनेछ पुरानो प्राचीन मन्दिर। यो पनि सबैभन्दा पहिले निर्माण भएको मन्दिर, प्राचीन मन्दिर हो। र यो तुलसाका मठहरू भनेको पल्लो छेउसम्म छ, जहाँ कि एउटा निम्बारका आश्रम पनि देखाउँछु अहिले म यहाँहरूलाई। राधा कृष्ण भगवानको प्रतीकहरू स्थापना गरिएको छ, निम्बारका मन्दिर भनेर भनिन्छ। यो यस्तो ऐतिहासिक स्थलमा हामी आइपुगेका छौँ। मैले यहाँहरूलाई भिडियो बनाएर यहाँ देखाइरहेको छु। यहाँहरूले पनि यो ठाउँमा आइपुग्नु भएको छ भने अति नै राम्रो हो। यदि यो ठाउँमा आउनुभएको छैन भने पनि एकपल्ट आएर दर्शन मात्रै पनि गर्नुभयो भने यहाँहरूको पनि सम्पूर्ण पापहरू नष्ट हुनेछन् र धर्म कर्ममा ध्यान चित्तहरू बढ्दै जानेछ, भगवानमा भक्ति लाग्नेछ। यस्तो यो त्रियुगा नगर, त्रियुगा उदयपुर जिल्लाको त्रियुगा नगरपालिका गाईघाट स्थित हेर्नुहोस्। यो अब यो विद्यार्थीहरूको लागि भोजन बन्ने यो पाकगृह बनेको जुन छ। र यतापट्टि यो तुलसाका मठहरू, यतापट्टि भयो धर्मशाला जस्तो बैठक आदि हुने ठाउँ। र यो मन्दिरको रूपरेखाहरू भयो। म यसरी यहाँहरूलाई देखाइरहेको छु। यो भएको उद्यान बगैँचाहरू, पार्क स्थानहरू भयो। यो यस्तो ऐतिहासिक स्थल त्रियुगा नगरपालिकाको, उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 12 मा पर्दछ। यहाँ म यहाँहरूलाई देखाइरहेको छु। र यहाँ क्रियापुत्री भवन पनि रहेको छ। र यो भनेको यतापट्टि यहाँ देख्न सक्नुहुनेछ, यो अब गौशालाहरू पर्दछ। यतापट्टि गाईहरू बाँध्ने ठाउँहरू उता पर देखिराखेको छ। यो आशौच कर्महरू गर्दाखेरि क्रियापुत्रीहरू बस्ने भवनहरू भयो। यो तुलसाका मठहरू त यहाँहरूलाई मैले सुरु मूल गेटबाट छिरेदेखिको यहाँ देखाइरहेको छु। मठ मन्दिरहरू सबै तुलसाका मठहरू देखिरहनु भएको छ यहाँहरूले। यो भनेको चाहिँ आशौच गृह क्रियापुत्री भवन भनेर भनिएको छ। यो पवित्र स्थल आशौचहरू बार्ने व्यक्तिहरूले बस्ने घरहरू बताइएको छ। र यसरी हुँदै हुँदै यो चाहिँ तुलसाका मठहरू धेरै परसम्म छ। यो गाई बाँध्ने गौशालाहरू, यो त्रियुगा शान्तिधाम गुरुकुलमको। अब यहाँहरूले देख्न सक्नुहुनेछ ऊ त्यो पर शवगृह, त्यहाँ चाहिँ लासहरू दाह संस्कार कर्म गर्ने ठाउँहरू रहेको छ। यसै गरी त्यहाँनिर अब जति पनि समिधा दाउराहरूको आवश्यक पर्दछ हामीलाई त्यहीँबाट लिन सकिन्छ। अब यो शान्तिधाम एरियाको यो पवित्र पावन नगरी, यसको नजिकमा एउटा देख्न सक्नुहुनेछ, यहाँ भगवानको एउटा मन्दिर पनि यहाँ स्थापना गरिएको छ, जहाँ कि राधा कृष्ण भगवानको मन्दिर निम्बारका आश्रम भनेर भनिन्छ। ऊ त्यो पहेँलो पहेँलो दृश्य यहाँले देख्न सक्नुहुनेछ। यो मन्दिरको दृश्य हो।
र यतापट्टि भनेको चाहिँ यो विभिन्न प्रकारको अब यो त्रिजुगा नगरीको एउटा बाटो भएर निस्किने ठाउँ हो। यहाँ चाहिँ त्यो छेउबाट लासहरू ल्याएर दाह संस्कार कर्म गर्ने ठाउँ हो। अनि यो देख्न सक्नुहुन्छ, यी भवनहरू निर्माण भइरहेका छन्। यहाँ यी भवन त्यो चाहिँ लासहरू दाह संस्कार कर्म गर्दाखेरि मलामीहरू बस्नका लागि मलामी गृह भनेर भनिन्छ। यस्तो ऐतिहासिक स्थलमा आइपुगेका छौँ सज्जन भक्त महानुभाव। अब यहाँ हेर्नुहोस्, तुलसीका मठहरू छन्। यो पहेँलो देखिएको छ, यो निम्बार्क आश्रम हो। राधाकृष्ण भगवानको पवित्र पावन मूर्ति यहाँ स्थापना गरेर यहाँ राख्ने स्थान भनिएको छ। र यस्तो नगरीमा मैले यहाँहरूलाई लिएर आएँ। यस्तै आगामी दिनहरूमा अरू अरू पनि नयाँ नयाँ भिडियोहरू लिएर देवस्थलहरू, धार्मिक कर्महरूको बारेमा म यहाँहरूलाई प्रस्तुत गर्नेछु। यहाँहरूले यो युट्युबमा गएर मुकुन्द खतिवडा भनेर सर्च गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला, लाइक कमेन्टहरू पनि गर्नुहोला। यो राधाकृष्ण मन्दिर यहाँहरूलाई मैले देखाएँ, निम्बार्क आश्रम भगवानको मन्दिर यहाँ प्रतिष्ठित गरिएको छ। र यो भनेको यो लास गृहहरू देखाएँ यहाँहरूलाई। यो भनेको शान्तिधामको परिसर छ भन्दै अब अहिलेलाई म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। यहाँहरूले अवश्य पनि युट्युब च्यानलमा गएर मुकुन्द खतिवडा भनेर सर्च गरेर लाइक सब्सक्राइबहरू गर्नुहुन्छ भन्दै जय श्री राधेश्याम।